जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्य चरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिनाको पावन अवसर चल्दैछ। पुरुषोत्तम महिनाको पावन अवसर पारेर हामीहरू परम पवित्र महात्म्य पुरुषोत्तम मास महात्म्य श्रवण गर्दैछौँ। महात्म्य अर्थात् महिमा, जसमा पुरुषोत्तम भगवानको महिमा अर्थात् पुरुषोत्तम भगवानले कृपा गर्नुभएको अर्घेलो महिना अधिक मासको महिमा। महात्म्यको अर्थ एकादशी महात्म्य, वैशाख महात्म्य, माघ मास महात्म्य। महात्म्य शब्दलाई हामी सुन्दा महात्म्यको अर्थ हुन्छ महिमा। जेठ महिनामा परेको यो पुरुषोत्तम महिनाको महिमाको हामी चर्चा गरिरहेका छौँ। पुरुषोत्तम महिनाको महिमालाई सुन्दै आइरहेका छौँ। कुनै बेला जेठमा पर्ने यो पुरुषोत्तम महिना कुनै बेला असारमा पनि पर्न सक्छ, कुनै बेला दसैँका बेलामा असोजमा पनि परिदिन्छ। यो समय छोटो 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 समय छुट्याउँदै छुट्याउँदै लिएर जाँदा 3 वर्षमा, 2.5-3 वर्षमा यो पुरुषोत्तम महिना आउँछ भने यसपालि जेठ महिनामा पुरुषोत्तम महिना परेको छ। आज पुरुषोत्तम मास आरम्भ भएको, पुरुषोत्तम मास महात्म्यको चर्चा गर्दै आएको आज 19औं दिन भइसक्यो। आज 19औं अध्यायको कथा लिएर उपस्थित भएको छु। प्रत्येक दिन अध्यायमा प्रत्येक दिनका अध्यायका भावहरू हामीहरूका लागि अत्यन्त ज्ञानवर्धक छन्, भक्तिवर्धक छन्, लोक व्यवहारवर्धक पनि छन्। एउटा विद्यार्थीले त्यही कथा सुन्यो भने उसलाई आगामी जीवन कसरी चलाउने भनेर उसलाई उत्प्रेरणा मिल्छ त्यही कथामा। एउटा वृद्ध व्यक्तिले सुन्यो भने उसलाई भक्ति मिल्छ। जस्तै दुध हुन्छ नि, दुध गाईले दुहिने दुधलाई अमृत भनेर किन भन्छौँ त भन्दा यो कथालाई पनि अमृत भन्छौँ। भगवानका कथाहरू बगिरहेको ठाउँमा श्रीमद् भागवतको कथामृत, पुरुषोत्तम मास महात्म्यको कथामृत, कथालाई अमृत भन्नुको कारण चाहिँ के त, दुधलाई अमृत भन्नुको कारण चाहिँ के त भन्दा दुधले एउटा मात्रै काम गर्दैन, एउटालाई मात्रै एकै ठाउँमा मात्रै काम गर्दैन अरे। जस्तै त्यही दुध हो बच्चालाई खुवाइदिनु भयो भने क्याल्सियमको काम गरेर हड्डी वृद्धि हुन्छ। केटाकेटीको बेलामा जति धेरै दुध खुवाइन्छ त्यति धेरै हड्डी बलियो भएर आउँछ, हड्डी मजबुत भएर आउँछ। त्यही भएर आमाहरूले दुधमा जोड गर्नुहुन्छ बच्चालाई। दुधमा दुध खुवाउनको लागि हैन, दुध घोटेर बाक्लो बनाएर दुध खुवाउनुको कारण के त भन्दा त्यो केटाकेटीका बेलामा हड्डी बलियो होस् भनेर, राम्रो क्याल्सियम हुन्छ। केटाकेटीले त्यही दुध केटाकेटीले खायो भने हड्डी बलियो हुन्छ। अब जवान भइसकेपछि हड्डी बलियो भइसक्यो, जति बढ्नुपर्ने हो हड्डी बढिसक्यो, जहाँ पुग्न पर्ने हो हड्डी त्यो सेपमा पुगिसक्यो, त्यति बेला खाएको दुधले के काम गर्छ त भन्दाखेरि एनर्जी, शक्ति प्रदान गर्छ। त्यति बेला खाएको दुधले बुद्धि प्रदान गर्छ, तीक्ष्णता प्रदान गर्छ त्यति बेलाको दुधले। अब त्यही दुध बुढेसकालमा बुद्धि त अब कमजोर हुँदै गइसक्यो, स्मरण शक्ति हराउँदै जान्छ। त्यही दुध बुढेसकालमा अब हड्डी बनाउनु त परेन, त्यही दुध बुढेसकालमा के गर्छ? शक्ति प्रदान गर्छ। एक गिलास दुध खाएर बुढाबुढीले त्यही एक गिलास दुधको भर हो त्यसैले उभिएछु भन्छन् नि। हुन पनि हो, बुढेसकाल लगाइसकेपछि राम्रो गाईको दुध, राम्रो दुध, बाक्लो दुध एक गिलास भयो भने त्यो बुढाबुढीलाई पुग्छ, एक गिलास दुध। त्यही दुधको भरमा बुढाबुढीले शरीर धानेका हुन्छन्। त्यही दुध केटाकेटीमा हड्डीमा काम गर्यो, त्यही दुध जवानीमा बुद्धिमा काम गर्यो, त्यही दुध बुढेसकालमा शक्तिमा काम गर्यो। त्यसरी नै कथामृत पनि कस्तो छ अरे, केटाकेटीले सुन्यो भने, जवानले सुन्यो भने, वृद्धले सुन्यो भने, जो जस्तो उमेरको छ त्यही अनुसारको यो कथाले प्रभाव छोड्छ अरे। ए बुढाबुढीले सुन्ने कुरा हामीलाई काम छैन भन्न पर्दैन अरे। यो भगवानका कथा सथा भजन कीर्तन बुढाबुढीका लागि मात्रै होइन, दुध बुढाबुढीका लागि मात्रै भने जस्तै हुन्छ। दुध केटाकेटीका लागि पनि हो, दुध जवानका लागि पनि हो, दुध बुढाबुढीका लागि पनि हो। त्यसरी नै कथामृत पनि के रेकर्ड भएन, टी-सर्ट देखियो छ, के गर्नु बिचरा, अब यत्रो बेर कथा भनिसकेँ, यस्तै हो, दसैँभन्दा तिहार अगाडि भने यही त हो नि, अब के गर्नु त, निक्लिँदैन, के हुँदैन नि यस्तै कुरो। मलाई अब च्यातेको पाल परेको गन्जी लाउनेहरू त चिनेछन्, तपाईँ किन मलाई कहाँबाट चिनेको भनेको तपाईँ नदीको किनारमा बसेर पाल परेको गन्जी लाएर कथा भन्नुहुन्थ्यो, त्यही भएर खोज्दै आएको। माला लाउँदाखेरि यहाँ भिडियो बिग्रियो के। कृष्ण माधवम हरि हरि बाल मुकुन्दम, कृष्ण माधवम हरि हरि बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम। केही कुरा कस्ता हुन्छन् जो बुढाबुढीलाई काम लाग्छन्, केटाकेटीलाई काम लाग्दैनन्। तर भगवानको कथा सबै वर्गलाई, सबै जातिलाई, सबै उमेरकालाई, सबैलाई काम लाग्ने भएको भएर यो कथा अमृत हो। अमृतले के गर्छ? अमृतले अमर बनाउँछ। अमृतले के गर्छ? अमृतको कामै अमर बनाउने हो। त यो कथा सुनिसकेपछि अमर पनि भइने भएको भएर यो कथालाई कथामृत पनि भनिन्छ। यसले अमर बनाउँछ त भन्दा परम पवित्र धाम श्री भगवानको धाम पुर्याउँछ। सुदेव नाम गरेका ब्राह्मणको चरित्र चलिरहेको छ। राजा दृढधनुवा नाम गरेका राजाले वाल्मीकि मुनिसँग आफ्नो पूर्व जन्मको वृत्तान्त सुनिरहनु भएको प्रसङ्ग हामी पुरुषोत्तम मास महात्म्यको माध्यमबाट श्रवण गर्दै आइरहेका छौँ। आजको कथा बडा गम्भीर कथा छ, बडा रहस्यमय कथा छ। पुरुषोत्तम मास महात्म्य अन्तर्गत पुरुषोत्तम मासको महिमा भगवान स्वयं आफैले गाउनुभएको छ र अन्जानमा गरेका फलहरू, अन्जानमा गरेका पुण्यको प्रभाव कति हुन्छ भन्ने कुराको पनि आजको अध्यायमा वर्णन गरेर बताइएको छ। हामीले जानेर पुण्य गर्छौँ, नजानेर पुण्य गर्छौँ। हामीबाट हुने पुण्य दुई थरीका छन्, एउटा अन्जानमा हुने पुण्य, एउटा जानेर हुने पुण्य। पाप नै हामीबाट दुईटा हुन्छन्, एउटा जानेर गरिने पाप, एउटा नजानेर गरिने पाप। एउटा हुन्छ सुकृत, एउटा हुन्छ नजानिएर गरिएको पुण्य, जसलाई भगवानले हेर्ने हो भने, हामीले हाम्रो जीवनमा गरेको पुण्यलाई भगवानले केलाउने हो भने, यसले जीवनमा कति पुण्य गर्यो होला भनेर भगवानले निफनेर केलाएर हेर्ने हो भने हामीले अन्जानमा गरेको पुण्यलाई मात्रै हेर्नुहुन्छ अरे। हामीले जानेर गरेको पुण्यमा त ढस्सा पारिएको हुन्छ अरे, हजुर, नाटक गरिएको हुन्छ अरे। आज बिहान उठेर मन्दिर जान्छु, आज बिहान उठेर मन्दिर जान्छु भनेर तपाईँले तयारी गर्नुभयो भने त्यो मन्दिर जानको लागि तयारी गर्दा कति ठाउँमा तपाईँले नाटक गर्नुभएको छ, त्यो नाटकले बिटुलो पारिदिन्छ अरे। हामीले गर्छौँ नि, मन्दिर जाने भन्ने लागिसकेपछि मन्दिरमा कस्ता मान्छे आउँदैछन्, कस्तो उत्सव हो भन्ने सोचेरै त्यही अनुसारको कपडा लगाउँछौँ अरे हामीले। आज मन्दिरमा मलाई मनपर्ने मान्छे आउँछन् भने खुसी भएर जान्छौँ अरे। आज मलाई मन नपर्ने मान्छे आयो, मलाई जान मन छैन, सुरुमै भनिदिन्छौँ अरे। हामीले तयारी गरेर गयौँ भने तयारी गरेर गरेको पुण्य कार्यमा एकदमै थोरै भाग हामीलाई मिल्छ। अन्जानमा हामीबाट जो पुण्य हुन्छ त्यसैलाई भगवानले गन्नुहुन्छ अरे। आजको अध्याय बडा रहस्यमय अध्याय छ। आजको अध्यायमा सुदेव नाम गरेका ब्राह्मणले अन्जानमा गरेको पुरुषोत्तम मासको, अन्जानमा गरेको पुरुषोत्तम भगवानको उपासनाको महत्त्वको वर्णन गरिएको छ। अन्जानमा गरेको पुण्यले पनि कति धेरै फल दिन्छ भन्ने कुराको चर्चा हामीले आजको अध्यायमा सुन्छौँ। मैले आज सुरुमै हजुरहरूलाई एउटा नेपालीमा अति राम्रो भावमय श्लोक सुनाएको छु। श्री नारायणको कृपा हुन गयो केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन। यहाँ शब्द ख्याल गर्नुहोला, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन। जो पुण्य हामीले जान्दै नजानिकन गरेका छौँ त्यही पुण्यलाई चाहिँ भगवानले हिसाब राख्नुहुन्छ अरे। जानेर गरेको पुण्यमा त दोष त आइहाल्छ, तयारी गरेर गरेको पुण्यमा चाहिँ दोष भेटिहालिन्छ नजानिकन। जस्तै घरमा खाना भनेर कति राम्रो बजारमा स्याउ आएको रहेछ, 400 रुपियाँ किलो हालेर तपाईँले स्याउ किनेर घर लाँदै हुनुहुन्थ्यो। घर लाँदै गरेको आफैले खाना भनेर राम्रो स्याउ देखेर आफैले खाना भनेर घर लाँदै हुनुहुन्थ्यो। बाटामा ठ्याक्क मन्दिर पर्यो, अनि मन्दिरमा भएका गुरुले के भन्नुभयो, झोलामा के बोकेर हिँडेकी हौ, स्याउ जस्तो छ नि, खैल्यो भगवान्लाई दिनु पर्यो भनेर गुरुले माग्नुभयो। झ्याप्पै त्यो 500 रुपियाँको स्याउ तपाईँले दिइहाल्नुभयो। अन्जानमा तपाईँले सोच्नु भएकै थिएन त्यो स्याउ भगवान्लाई चढाउँला भनेर, घर लिएर गएर मजाले खाउँला भन्ने सोच्नु भएको थियो। झ्याप्पै गुरुले मागिदिनु भयो, भगवान्लाई दिन पर्ने भयो, भगवान्ले लिनुभयो, गुरुको हातबाट भगवान्ले लिनुभयो। अन्जानमा भयो त्यो पुण्य। तपाईँ केही तयारी, त्यो स्याउ भगवान्लाई भनेर किनेको पनि होइन, भगवान्को मन्दिर जान्छु भनेर हिँडेको पनि होइन, अचानक भइदियो। हो त्यस्तै पुण्य मात्रै भगवान्ले लेखेर राख्नुहुन्छ अरे, यसले यति पुण्य गरी भनेर लेखेर राख्नुहुन्छ अरे। छतमा मोटर भरिएर टङ्की भरी, मोटर चलेर टङ्की भरिएर छतबाट पानी झरेको झरै छ, टङ्की भरिएर छतबाट पानी झरेको झरै छ। जेठको गर्मीको बेला चिसो पानी छतबाट झरेर बाटोमा खसिरहेको थियो। बाटामा हिँड्ने यात्रीहरूले, बिचरा यात्रीहरू थाकेर गर्मीले आत्तिएर हिँडेका, चिसो पानी झरेको देखेर हातगोडा धोए, पानी पिए, शीतल भयो उनीहरूलाई। त्यो शीतल पानीको स्वाद लिएर ती यात्रीहरू गए। तपाईँलाई थाहा छैन त्यो ट्याङ्कीबाट पानी झरेर ती तिर्खाएका यात्रीहरूले पानी पिएर गए, हातगोडा धोए भन्ने कुरा तपाईँलाई थाहा छैन भने तपाईँबाट नजानिकन भएको पुण्य भगवान्ले लेखेर राख्नुहुन्छ अरे। हाम्रा कारणले, हाम्रा हातबाट अथवा हाम्रो माध्यमबाट नजानिकन केही पुण्य भयो भने आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन, त्यस्ता मात्रै हिसाब गरेर राख्नुहुन्छ अरे। त्यस्तो पुण्य कति भयो भने चाहिँ तरिन्छ, त्यस्तो पुण्य कति भयो भने चाहिँ पार भइन्छ यो संसारदेखि भन्दा कमसेकम 10% चाहिँ हुनुपर्छ अरे। कमसेकम स्कुलमा पास हुनको लागि 32 भन्दा माथि आउन पर्यो, होइन भने के अरे विषय लाग्छ भन्थे नि। कौन न्यूनतम तपाईँको चाहिँ अङ्क, प्राप्ताङ्क 32 भन्दा माथि पुग्न पर्यो, 32 भन्दा तल 31 मात्रै आयो भने पनि विषय लाग्यो भने जस्तै त्यस्ता नजानिकन गरेका जो पुण्यहरू छन् ती नजानिकन गरेका पुण्यहरू जीवनभरिमा कमसेकम 10% चाहिँ हुन पर्यो। तर हामीले जीवनभरि त्यस्ता नजानिकन गरिने पुण्य कति गर्छौँ, जम्मा 1% पनि हुन पाउँदैन अरे। आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन, त्यो कति हुन्छ? 1% हुन्छ, जम्मा 1%। 10% भए यो संसार तार्न सकिन्छ। तपाईहरूलाई कतिको ख्याल छ, कम्प्युटर चलाउनेहरू, मोबाइल चलाउनेहरू, आजभोलि कम्प्युटर सिस्टम आउन थाल्यो। जे काम पनि कम्प्युटरबाट गरिने भइयो। कम्प्युटरमा कुनै काम गर्नुपर्ने छ, कुनै काम गरिसकेपछि त्यसलाई चाहिँ पुरा गर्ने हो भने त्यहाँ ओके दबा भनेर ओके भनेर आउँछ। एउटा फर्म भर्नुपर्ने थियो विद्यालयको, एउटा विद्यालयको फर्म भर्नुपर्ने थियो। त्यो फर्म भर्नलाई फर्म भरिसकेपछि त्यहाँ 1 लाख रुपियाँ हालेपछि, ब्याङ्कमा 1 लाख रुपियाँ हालिसकेपछि अनि उताबाट ब्याङ्कबाट चाहिँ म्यासेजमा कोड आउँछ। अनि त्यो कोड त्यो फर्ममा हालिसकेपछि अनि ओके गर्न भनेर आउँछ।
कम्प्युटरमा। तर तपाईसँग पैसा नभएर तपाईँले कति पैसा हालेर आउनुभएछ? 79,979 हालेर आउनुभएछ। 79,979 1 रुपियाँ मात्रै पुगेको होइन, जम्मा 1 रुपियाँ होइन नभएको हो, 1 रुपियाँ मात्रै नभएको हो। मान्छेले भए 1 रुपियाँ नपुग्दा ल त नि भइगयो भन्ला, तर कम्प्युटरले त 1 सेन, 1 सेन भनेको 1 पैसा नपुगे पनि ओके भन्ने बटन देखाउँदैन, दबाइरहेको छ 1 पैसा पुगेन भन्छ। मान्छे भए 1 पैसा भए चाहिँ छोडिदिनु भन्लान्, तर त्यो कम्प्युटरले 1 पैसा नपुग्दा पनि ओके गर्न मिल्दैन। नमिले जस्तै यो भवसागरबाट पार हुनको लागि कमसे कम 10 त हुनैपर्छ। आफूबाट गरेको पुण्य, नजानिकन गरेको पुण्य 10 चाहिँ हुनुपर्छ। तर हाम्रो जीवनभरि हामीबाट त्यस्तो पुण्य भइहालेछ भने पनि एक पनि हम्मे तम्मेले हुन सक्छ। त्यसो भए त पार हुने सम्भावनै छैन, पार हुने सम्भावनै छैन। हो, त्यो अन्जानमा एक मात्रै भयो भने, एक मात्रै हुन पायो भने भगवानलाई माध्यम मिल्छ अरे। एक हो, भगवानको हातबाट पछाडिपट्टि 0 थप्नलाई भगवानलाई माध्यम मिल्छ अरे। त्यसमा 9 थपी 10 गराई भगवान। त्यो अन्जानमा गरिएको पुण्यमा भगवानले 9 आफैले थप दिएर, भगवानले आफैले थपिदिनुहुन्छ अरे। थप्नको लागि त अगाडि केही न केही अङ्क हुन पर्यो नि त, अङ्क भयो भने सजिलो हुन्छ। त अगाडि एक मात्रै अङ्क हामीले पुर्यायौँ भने अन्जानमा गरेको पुण्यलाई भगवानले 9 थपेर 10 गराएर ती पुण्यवानको पनि नासी बक्सनुहुन्छ पापैनले भोग्लान् कसोरी भनी। भगवान आफैले 9 थपेर 10 गराएर हामीहरूमाथि करुणा गर्नुहुन्छ अरे। भगवान आफै त्यो एकमा अरू 0 थपिदिएर 10 बनाएर हामीहरूमा ठुलो कृपा गर्नुहुन्छ अरे। हामीले बस थोरै भए पनि गर्नु पर्यो, थोरै भए पनि गर्ने कोसिस गर्नु पर्यो। त्यसो भए अन्जानमा पुण्य कसरी बन्छ त भन्दाखेरि, अन्जानमा कसरी पुण्य बन्छ त भन्दा मन्दिरको वरिपरि बसियो भने अन्जानमा पुण्य धेरै हुन जान्छन्। सन्त महात्माहरूको नजिक बसियो भने अन्जानमा पुण्य धेरै हुन जान्छन्। जस्तै मानौँ त्रिवेणीमा बस्नु भएको छ, यहाँ त्रिवेणीमा धेरै आमाहरू हुनुहुन्छ। त्रिवेणीमा भएका आमाहरूले, त्रिवेणीमा भएका बाबाहरूले गरेको पुण्य अन्जानमा धेरै हुन जान्छन्। किन धेरै हुन जान्छन् त भन्दाखेरि बजार जान भनेर 100 रुपियाँ बोकेर हिँडेको, बजार जान भनेर 100 रुपियाँ बोकेर हिँडेको, फ्याट्टपट्टि अगाडिपट्टि स्वामीजी आइपुग्नुभयो भने अब त्यो त्यत्तिकै हात ढोक गर्ने कुरा भएन, त्यत्तिकै नमस्कार गर्ने कुरा भएन। बजार के किन्न भनेर हिँडेको थियो, दुईवटा 50को नोट बोकेर, दुईवटा 50को नोट बोकेर 1 किलो सरफ किन्न भनेर हिँडेको थियो बजार, अगाडिपट्टि स्वामीजी देखेर 50 स्वामीजीलाई चढाएर 50 1 किलो मात्रै सरफ किनेर लिएर आइयो। अन्जानमा 50 रुपियाँ गयो कि गएन, तयारी थिएन नि त। अब सन्त महात्मा नै छैनन्, मन्दिरै छैन, गुरुहरू नै छैनन् वरिपरि भने अन्जानमा पुण्य हुन सक्छ त? हुँदैन नि त। त्यही भएर अन्जानमा पुण्य हुनको लागि अन्जानमा पनि अब जानेर गरेको भक्तिमा त ढस्सा हुँदो रहेछ, त्यति हिसाब गर्नु हुँदो रहेनछ। जानेर गरेको भक्तिले, जानेर गरेको श्रद्धाले त हामीले संसारमा सुख पाउने मात्रै होइछौँ। जानेर गरेको भक्तिले भगवत धाम पाउने त होइन छ, नजानेकै अन्जानमा भएका भक्तिले होइछ। त्यो अन्जानमा भएका भक्तिहरू धेरै हुनको लागि कमसेकम जीवनमा 1-2% धेरै हुनको लागि, 1-2% बढ्नको लागि, ल 1 भए भगवान्ले 9 थपेर 10 गराइदिनुहुन्छ, 2 भए भगवान्ले अझ 18 थपेर भगवान्ले 20 गराइदिनुहुन्छ। त्यही भएर अन्जानमा गरिएका पुण्यलाई नै श्रेय मानिँदो रहेछ। त्यही भएर अन्जानमा पुण्य हुने धेरै ठाउँ भनेको भगवत धामहरू भए, सन्त महात्माहरूको सङ्गति भयो, भगवानका दिव्य कथाहरू भए। यो प्रसङ्ग मैले किन हजुरहरूलाई श्रवण गराइरहेको छु त भन्दाखेरि आजको जुन महात्म्यमा, जुन अध्यायमा आज चर्चा हुँदैछ, आजको चर्चामा त्यही अन्जानबाट भएको पुण्यलाई श्रेय मानेर भगवानले ठुलो कृपा गर्नुभएको छ। अब हामीले योभन्दा अगाडिको कथा, योभन्दा अगाडिको अध्यायलाई बुझ्नु जरुरी छ। हामीले हिजोको अध्यायमा सुदेव नाम गरेका ब्राह्मणका गरुडजीको कृपाले छोरा प्राप्त भयो। छोरा प्राप्त भयो, देवल नाम गरेका ऋषि आउनुभयो, तिम्रो छोरामा धेरै गुणहरू छन् भनेर बताउनु भयो। एउटा नराम्रो चिज पनि रहेछ, 12 वर्षमा मर्छ। हिजोको अध्यायमा छोरो मरेर सुदेव नाम गरेको ब्राह्मणले गौतमी नाम गरेकी ती ब्राह्मण पत्नीले अनेक विलाप गरेका छन्। विलापै विलापमा हिजोको अध्याय सकिएको छ। अब आज के भयो त? त्यसपछि विलाप गरेर के गरेर बसे त?
छोरो मरेको छ, तलाउको छेउमा त्यो छोरोलाई काखमा राखेर रोएर विलाप गरेर बुढाबुढी त्यहीँ बसिरहेका छन्। नारदजीले नरनारायण ऋषिसँग सोध्नु भएको छ, त्यसपछि के भयो? त्यो छोरो बोकेर तिनीहरू त्यहीँ बसिरहे कि गएर काजक्रिया गरे कि तिनीहरूको जीवनमा अर्को पनि छोरा जन्मियो कि के भयो प्रभु भनेर नारदजीले नरनारायण ऋषिसँग सोधिसकेपछि आजको अध्यायमा के के भयो भन्ने प्रसङ्ग नरनारायण ऋषिले बताउँदै हुनुहुन्छ। तब नारदजीले जो प्रश्न नरनारायण ऋषिसँग गर्नुभएको छ त्यही प्रश्न दृढधन्वा राजाले पनि वाल्मीकि मुनिसँग गर्नुभयो। वाल्मीकि मुनिले दिएको उत्तर नरनारायण ऋषिले नारदजीलाई दिएको उत्तरको आजको अध्यायको प्रसङ्ग छ। हजुरहरूलाई जानकारी नै छ, सधैँ जसो म पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराइरहँदा, महात्म्यको कथाको चर्चा चलिरहँदा बीचमा हामीलाई यो पुरुषोत्तम मास महात्म्यको महिमाको कथा सुनेर पुरुषोत्तम मास महात्म्यमा घरै बसी बसी भए पनि यहाँ भगवानको धाममा भवन निर्माण हुँदै रहेछ, भक्त भागवतहरूको आगमन हुँदो रहेछ, तीर्थयात्रीहरू आइरहनु हुँदो रहेछ, गण्डकीको छेउ पुरुषोत्तम महिनाको अवसर पारेर धेरै भक्तहरूको आगमन हुँदो रहेछ। ती भक्तहरूको सेवा पनि थोरै सेवा लागोस् भनेर सेवा गर्ने हातहरू हुनुहुन्छ। ती सेवा गर्ने हातहरूलाई सम्झिन्छु। त्यसपछि मूल पाठ, त्यसपछि आजको अध्यायको दिव्य कथालाई हजुरहरूलाई वर्णन गरेर सुनाउँछु। केही बेर म ती सहयोगी हातहरूलाई सम्झिन चाहन्छु। ती सहयोगी हातहरूलाई सम्झेर अनि अगाडिको कथा चर्चा गर्नेछु। यसरी सेवा गर्ने हातहरूमध्ये आज सेवा पठाउन मध्ये चितवन चनौली निवासी प्रकृति ढकालज्यूको आज जन्मदिन परेको हुँदा चितवन जिल्ला चनौली निवासी प्रकृति ढकालज्यू, जसको आज जन्म नक्षत्र परेको छ उत्तर साडा नक्षत्र, जेठ महिनाको 21 गते जन्मनु भएकी उहाँको नक्षत्र पनि पर्यो। जन्मदिन मनाउँदा जहिले पनि जन्म नक्षत्र खोजेर जन्मदिन मनाउनु, कुन नक्षत्रमा आफू जन्मियो त्यही नक्षत्रलाई खोज्नु भनेर वर्णन गरिएको छ। आज उत्तर साडा पनि नक्षत्र परेको हुँदा प्रकृति ढकालज्यू, जो हाम्रो चितवन निवासी शान्ता ढकाल आमा, जो यसै मन्दिरकी शिष्या हुनुहुन्छ, शान्ता ढकाल आमाकी छोरी हुनुहुन्छ, कान्छी छोरी छविलाल ढकालज्यू र शान्ता ढकाल आमा, जस कहाँ गएर हामीले श्रीमद् भागवतको कथा पनि वाचन गरेर आयौँ चनौलीमा, चितवन चनौलीमा छविलाल ढकालज्यू र शान्ता ढकालज्यूकी छोरी कान्छी छोरी हुनुहुन्छ प्रकृति ढकाल, हाल नेपाल सरकारको प्रधानमन्त्री कार्यालयमै उपसचिवको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ जेनजी व्यक्तित्व, जेनजी आन्दोलनका बेलामा अत्यन्त जुझारू भएर अत्यन्त समाजसेवी व्यक्ति हुनुहुन्छ। देश कसरी निर्माण गर्ने होला, देशलाई कसरी विकास गर्ने होला भनेर अत्यन्तै हृदयमा देशको चाहिँ भविष्यको चिन्ता भएकी यस्ती प्रकृति ढकालजी हुनुहुन्छ। उहाँको जन्मदिन परेको छ। उहाँको जन्मदिनको अवसरमा भगवानको अर्चना पूजन, भगवानको सेवामा सेवा लगाइएको हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो यसै मन्दिरकी शिष्या शान्ता ढकाल आमाकी कान्छी छोरी प्रकृति ढकाललाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको आगामी दिनहरू राम्रो होस्, पुरुषोत्तम भगवानले हजुरलाई धेरै कृपा गर्नुहुनेछ, हामी भगवानसँग प्रार्थना गर्दछौँ। यसै गरी आजै जन्मदिन पर्नुभएका वेद प्रसाद ढकालज्यू, यही नवलपरासी जिल्ला अन्तर्गत डन्डा निवासी वेद प्रसाद ढकालज्यू हुनुहुन्छ। उहाँकी धर्मपत्नी लक्ष्मी ढकाल दिदीले यसै मन्दिरकी पुरानी शिष्या हुनुहुन्छ लक्ष्मी ढकालज्यू। उहाँका पतिदेव वेद प्रसाद ढकालजीको आज जन्मदिन परेको छ। स्वामीजी आज जन्मदिन पनि परेको छ। डेनमार्क निवासी मेरी छोरी तुलसीलाई पनि सम्झेर अर्चना गरिदिनु होला, भगवानलाई सेवा गरिदिनु होला, भागवतहरूलाई भोग लगाइदिनु होला, भोजन गराइदिनु होला भनेर छोराले सेवा पठाउनु भएको छ। लक्ष्मी ढकाल दिदीले आज आफ्ना पतिदेवको जन्मदिनको अवसर पारेर सेवा पठाउनु भएको छ। वेद प्रसाद ढकालज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, स्वास्थ्य दीर्घायुको कामना। भगवान पुरुषोत्तमले हजुरहरूको मनोकामना पुरा गर्नुहुनेछ, भगवानसँग प्रार्थना गर्दैछु। काठमाडौँ बुढा नीलकण्ठबाट हुनुहुन्छ शिव कार्कीजी। काठमाडौँ बुढा नीलकण्ठ, जहाँ बुढा नीलकण्ठ भगवान हुनुहुन्छ, नारायण भगवान, त्यही क्षेत्रबाट शिव कार्कीजीले पनि सेवा पठाउनु भएको छ। शिव कार्कीजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समना भण्डारीजी हुनुहुन्छ चितवन पर्साबाट। समना भण्डारीजीले पनि भगवानको सेवामा लगाइदिनुहोस् भनेर सेवा पठाउनु भएको छ। अनि यसै गरी सत्यनारायण रामानुजदास, यशोदा रामानुजदासी, उहाँहरू काठमाडौँ निवासी हुनुहुन्छ। उहाँहरू काठमाडौँ निवासी, उहाँहरूको शरणागत भगवानको नाम चाहिँ सत्यनारायण र यशोदा हो। देउजा परिवारबाट हुनुहुन्छ। उहाँहरू त्रिवेणी नै आउनुभएको थियो।
त्रिवेणी नै आएर अर्चना गराएर सेवा गराएर पूजा गराएर जानुभएको छ। काठमाडौँ शान्तिनगर निवासी सत्यनारायण र यशोदा देउजा परिवारलाई पनि भगवान पुरुषोत्तमको धेरै धेरै अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्न चाहन्छु। सीमन्त कुमारी दाहाल हुनुहुन्छ झापाबाट। सीमन्त कुमारी दाहाल झापाबाट पनि सेवा पठाउनु भएको छ। सीमन्त कुमारी दाहालजीको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी शारदा अधिकारी दामोदर अधिकारीजी हुनुहुन्छ। शारदा अधिकारी र दामोदर अधिकारीजीहरू उहाँहरू लुम्बिनी यात्राका लागि आउनुभएको थियो। त्रिवेणी आएर स्नान गरेर भगवानको प्रसाद आदि पाएर थोरै सेवा पनि अर्पण गरेर जानुभएको छ। शारदा अधिकारी र दामोदर अधिकारीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। चतरा धामबाट दामोदर आचार्यजीले पनि उहीँ यात्रीहरू आउनुभएको थियो, दामोदर आचार्यजीबाट पनि सेवा प्राप्त भएको छ। कृष्णप्रसाद भट्टराई र जमुना भट्टराईजी बन्दीपुर निवासी हुनुहुन्छ। हामीहरू त उहाँको घरमा गएर सप्ताह पनि भनेर आएका छौँ, उहाँहरूबाट पनि सेवा प्राप्त भएको छ। तीर्थराज अधिकारीजी र हरिप्रिया अधिकारीबाट पनि जोरपाटी काठमाडौँ निवासी हुनुहुन्छ, उहाँहरूबाट पनि सेवा प्राप्त भएको छ। पुरुषोत्तम भगवानको असीम अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्न चाहन्छु। यसै गरी पुरानो काउसतीबाट हुनुहुन्छ इन्दिरा देवी कोइराला आमा, पुरानो काउसती, यही नवलपरासी जिल्लाको पुरानो काउसतीबाट इन्दिरा देवी कोइराला आमा जो अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ, कथा सुनिरहनुहुन्छ। त्रिवेणी आउन मन लागेको छ बाबु, कहिले आउने होला, भेट्न मन लागेको छ भन्नुहुन्छ, घरमा बसेर कथा सुनिरहनुहुन्छ। इन्दिरा देवी कोइराला आमाको तर्फबाट सबै परिवारहरूको नाम पठाउनु भएको थियो, अर्चना पूजना गरिदिएको छु। इन्दिरा कोइराला देवी आमाको पुरानो काउसतीबाट सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अस्मिता खत्रीजी हुनुहुन्छ बागलुङबाट। अस्मिता खत्रीजी जो हामीहरूसँग अयोध्या धामको रामकथामा पनि उहाँ सम्मिलित भएर रामकथामा सम्मिलित भएर अयोध्याको कार्यक्रममा रहनुभएको थियो। अस्मिता खत्रीजी हुनुहुन्छ बागलुङबाट। उहाँको सपरिवारलाई भगवानमा भक्ति लागोस्, भगवानमा प्रेम बढ्दै जाओस्, भगवानसँग अर्चना गरिदिनुहोस् भनेर भन्नुभएको छ। ऋषिकेश पौडेलजी हुनुहुन्छ काठमाडौँबाट, उहाँ भक्तपुरतिरको हुनुहुन्छ। ऋषिकेश पौडेलजी काठमाडौँबाट उहाँले पनि सेवा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीहरूसँग लेखनाथ पन्थ उमा पन्थ भैरवा निवासी हुनुहुन्छ। उहाँहरू स्वयं नै आएर आमा छोरीहरू छोरालाई लिएर केशव, ममता, पोमिला आदि गरेका छोरीहरू छन्, उहाँहरूका साथमा आउनुभएको थियो। लेखनाथ पन्त उमा पन्तजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सीताराम घिमिरेजी हुनुहुन्छ लालबन्दी 5 सर्लाहीबाट, उहाँहरू पनि पुरै बस लिएर आउनुभएको थियो, लालबन्दीका टोलीहरू, उहाँहरूबाट पनि सेवा प्राप्त भएको छ। सुमन श्रेष्ठजी हुनुहुन्छ, आमा रुक्मिणी श्रेष्ठले कथा सुन्ने गर्नुहुन्छ। सासू राममाया श्रेष्ठको नाउँमा कालीमाटी काठमाडौँबाट सेवा पठाउनु भएको छ। सुमन श्रेष्ठजीले पठाउनु भएको सेवा चाहिँ आमा सासू राममाया श्रेष्ठको नाउँमा भोग लगाइदिनु होला भनेर रुक्मिणी श्रेष्ठले सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी भक्तहरूलाई भगवान पुरुषोत्तमको धेरै धेरै अनुकम्पा रहिरहोस् भन्ने प्रार्थना गर्दै आजको अध्यायको हजुरहरूलाई म मूल पाठ श्रवण गराएर सुनाउँछु। मूल पाठ पश्चात हामीहरू आजको अध्यायको कथाको भावलाई श्रवण गर्नेछौँ। श्रद्धापूर्वक पहिला मूल पाठलाई हामी श्रवण गरौँ। अथ पुरुष फेरि निस्क्यो, ए छोडिदिनु न, के भन्नु। अथवा पुरुषोत्तममास महिमाख्य एकोनविंशतितमो अध्यायः। सुत उवाच इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विन प्रणयन्निव सद्वाचा नारदो मुनिषत्तमः। किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णु तन्मे ब्रूहि तपोनिधेः। श्रीनारायण उवाच इत्थमावेदितो विष्णु सुदेवेन महात्मना प्रत्याह प्रणयन् वाचा भगवान् भक्तवत्सल। हरिरुवाच द्विजराजकृतं यत्ते नैतदन्यत् करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मास प्रयात पुरुषोत्तम तत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रियः। एकमप्युवासं यः करोत्यस्मिन् तपोनिधे मलमासेऽधिके मासे मासाख्ये पुरुषोत्तमे। असावनन्त पापानि भस्मीकृत्य द्विजोत्तमः सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। मासमात्रं निराहारोय अकालज्जलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवासास ते जातस्तावनमात्रमखण्डिताः।
शोकसागरमग्नस्य पुरुषोत्तम सेवनम् अजानतोपि संजातं चेतना रहितस्य ते त्वदीय साधनस्यास्य प्रमाणं कः करिष्यति। एकतः साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तम तोलयामास देवानां सन्निधौ चतुराननः। लघुन्यन्यनि जातानि गुरुश्च पुरुषोत्तम तस्मात् भूमिस्थितैर्लोकैः पूज्यते पुरुषोत्तमः। पुरुषोत्तममासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथिवीलोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भगवान् धन्योऽसि साम्प्रतं यदस्मि तत्त्वानुग्रं तपः परमदारुणम्। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीनारायण उवाच एवमुक्त्वा हरि शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठममलं मुनेः। सपत्निक सुदेवस्तु मुमुदेर्ह निसंभृशं मृतोत्थितं सुखं दृष्ट्वा पुरुषोत्तमसेवनात्। अजानतो ममैवासीत् पुरुषोत्तमसेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्ट तं मासं समपूजयत्। तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तम पितरं नन्दयामास शुकदेवोऽपि सत्कृतैः। स्तुन्वन्मासं च विष्णुं च पूजयामास सादरं। कर्ममार्गस्पृहा त्यक्त्वा भक्तिमार्गैक सुस्पृह। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जपहोमादिभिस्तस्मिन् न भजत् श्रीहरिं स्त्रियाः। भुक्त्वाथ विषयान् सर्वान् सहस्राब्दमहर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुतः यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढधन्वा त्वं प्रथितः पृथिवीपतिः। पुरुषोत्तममासस्य सेवनात् सकलद्धिवाक् महिषीयं पुरा राजन् गौतमी पतिदेवताः। एतत्ते सर्वमाख्यातं पृष्टवानसि यन्मम शुकस्तु तव भूपाल पूर्वजन्मनि यः सुतः। शुकदेव इति ख्यातो हरिणायुनुजीवितः द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीवान्। स एवारण्यसरसि वटवृक्षं समाश्रितः त्वामेवागतमालोक्य पितरं पूर्वजन्मनः। हितानामुपदेष्टारं प्रत्यक्षं दैवतं मम संसारसागरे मग्नं विषयाव्यालदूषिते। अत्यन्तकृपयाविष्ट चिन्तयामास कीरज न बोधयामि चेद्भूपं ममापि बन्धनं भवेत्। पुन्नाम नरकाद्यस्तु त्रायते पितरं सुत इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यथन्नता मम। तस्मादुपकरिष्यामि पितरं पूर्वजन्मन अवधार्य वचश्चेत्थं कीरजो जिगदन्नृपः। इत्येतत् कथितं सर्वं यद्यत् पृष्टं त्वया नघ अतः परं गमिष्यामि शरयूं पापनाशिनम्। श्रीनारायण उवाच इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विन चिराय गच्छन्तं मुनिमनुनियराजराज प्रावोचत् किमपि नमनगण्यपुण्यः। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिरायः गच्छन्तं मुनिमनुनियराजराज प्रावोचत् किमपि नमन नगण्यपुण्यः। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये नारायणनारदसंवादे वाल्मीकिनोक्तदृढधनोपाख्याने पुरुषोत्तममासमाहात्म्यकथनं नामैकेनविंशतितमो अध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम मास महात्म्य अन्तर्गतको 19औं अध्यायको मूल पाठ मैले हजुरहरूलाई श्रवण गराएँ। 36वटा श्लोकले युक्त भएको यो मूल पाठ। अब हामी यही मूल पाठमा जो भावार्थ वर्णन गरिएको छ यसलाई श्रवण गर्नेछौँ। प्रसङ्ग हजुरहरूलाई सम्झाइसके। दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि मुनिले पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ।
दृढधन्वा नाम गरेका राजा पूर्वजन्मको सुदेव नाम गरेको ब्राह्मण हुन्। गरुडजीको कृपा प्रसादले छोरो पाए। छोरो 12 वर्षमा मर्यो। मरेको छोरोलाई काखमा लिएर तलाउको तटमा, जुन तलाउमा जुन पोखरीमा डुबेर छोरो मरेको हो त्यही पोखरीबाट छोरो निकालेर बाहिर किनारमा बसेर दुईटा दम्पति काखमा छोरो राखेर ड्वाकी ड्वा रोइरहेका छन्। ब्रह्मालाई सराप छन्, विधातालाई सराप छन्। ती दुईटा दम्पति रुँदै कराउँदै बसिरहेका छन् हिजोको अध्यायमा। आज नारदजी भन्नुहुन्छ त्यसपछि के भयो भनिसकेपछि त्यसपछि नारदजीलाई नरनारायण ऋषि के भन्नुहुन्छ, यसरी रुँदै कराउँदै छोराको वियोगमा तिनीहरू बसिरहेका थिए। यसरी बसिरहेका बेलामा घनघोर पानी पर्यो। त्यही पोखरीको छेउमा मरेको छोरो समातेर बसिरहेका थिए। घनघोर पानी पर्यो। पानी परेर ल हेर्नुहोस्, झमझम पानी परेर ती दुईटा दम्पति भिज्न थाले। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, भिजेको भिजै गरेका छन्। महिना दिनसम्म पानी परिरह्यो, महिना दिनसम्म पानी परिरह्यो। पानी परेर ती दुईटा दम्पति त्यहाँ भिजेर तिनीहरूको एक महिनासम्म हुनसम्म ठुलो व्रत तिनीहरूबाट भयो। त्यही व्रतको प्रभावले श्री भगवानले यी दुईटा दम्पतिलाई आशीर्वाद दिनुभयो। अन्जानमा यिनीहरूबाट पुरुषोत्तम महिनाभरि ठुलो व्रत हुन गयो। ठुलो यिनीहरूले चाहिँ पुरुषोत्तम महिनाभरि ठुलो चाहिँ अनुष्ठान यिनीहरूले गरे। त्यही अनुष्ठानबाट भगवान प्रसन्न भएर त्यो मरेको छोरोलाई जिउँदाइदिनु भयो। मरेको छोरोलाई जिउँदाइदिएर आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि अति प्रसन्न भएका यी सुदेव नाम गरेका ब्राह्मणले मलाई हजुरले किन यसरी आशीर्वाद दिनुभयो, मेरो मरिसकेको छोरोलाई पनि हजुरले फेरि किन जिउँदाइदिनु भयो, के प्रभावले गर्दा हजुरले जिउँदाइदिनु भयो भनिसकेपछि अब हरि भगवानले ती सुदेव नाम गरेका ब्राह्मणलाई उत्तर दिँदै हुनुहुन्छ, भन्नुहुन्छ, हे द्विजराज, हरिरोवाच द्विजराज कृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। हे बाबु, तिमीले जुन पुण्य गर्यौ, जुन पुण्य तिमीले गर्यौ त्यो पुण्य अरू कसैले गर्नै सक्दैनन्, त्यस्तो दिव्य पुण्य तिमीले गर्यौ। त्यही पुण्यबाट बाबु म प्रसन्न भएर तिम्रो छोरो फेरि जिउँदाइदिएको, मरेको छोरो फेरि मैले जिउँदाइदिएँ। अनि ती सुदेवले सोधे, मैले त्यस्तो के पुण्य गरेको र जसले गर्दा मेरो मरेको छोरोलाई पनि हजुरले जिउँदाइदिनु भयो भनिसकेपछि भगवान भन्नुहुन्छ, अयम मम प्रियो मास प्रयातः पुरुषोत्तम तत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रिय। मलाई अत्यन्त मन परेको महिनामध्ये यो अहिले यो चल्दै गरेको महिना हे सुदेव पुरुषोत्तम महिना हो। अयम मम प्रियो मास, मलाई अत्यन्त मन परेको महिना हो यो अहिले तिमीले बिताएको महिना पुरुषोत्तम महिना। तिमीले आफ्नी दुलैका साथमा, पत्नीका साथमा सत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रिय। ल हेर्नु, यहाँ एउटा शब्द ख्याल गर्नु होला। तिमीले पीर मानेर, चिन्ता गरेर, दुखी भएर यो महिनामा ठुलो पुण्य गर्यौ। तिमीले एक महिनासम्म तिमी पानीमा भिजिरह्यौ, यो महिनामा तिमीले आफ्ना पत्नीका साथमा ठुलो कर्म गर्यौ। हेर्नुहोस् है, यहाँ एउटा शब्दलाई ख्याल गर्नु, भगवान के भन्दै हुनुहुन्छ, तत्सेवा ते समजनी शोकमग्नस्य शस्त्रिय। तिमीले जुन पुण्य गर्यौ नि एक्लै गरेनौ, दुलैका साथमा बसेर गर्यौ। यहाँ एउटा शब्द एकदमै गृहस्थीले जान्न पर्ने शब्द, गृहस्थी भइसकेपछि आँगन पोलेर हवन गरेर विवाह गरेर आइसकेपछि ती दुईटा दम्पतिले कुनै पनि पुण्य कार्य, कुनै पनि धर्म कर्म अलग गर्नै हुँदैन, अलग अलग गर्नै हुँदैन। अलग अलग भएर गरे भने, अलग अलग भएर उनीहरूले त्यो कार्य गरे भने तिनीहरूलाई जति पुण्य मिल्न पर्ने त्यति पुण्य मिल्दैन। भगवान आफै भन्नुहुन्छ, यदि तिमीहरू दुईजना पति पत्नी हौ भने पति पत्नी मिलेर गर है मेरो सेवा। जति तिमीहरू पति पत्नी मिलेर मेरो सेवा गर्दाखेरि जति म प्रसन्न हुन्छु नि, एक्लै एक्लै सेवा गर्दा म प्रसन्न हुन्न है भन्नुहुन्छ भगवान्ले। भगवान्ले के भन्नुभयो, तिमीले ठुलो पुण्य गर्यौ हे सुदेव, त्यो पुण्य पनि सत्स्त्रीय आफ्नी पत्नीका साथमा गर्यौ। यद्यपि तीर्थव्रत गरेको त एक्लै गरे पनि धेरै पुण्य छ, तर त्यो गृहस्थी हो, साथमा दुलै छे भने दुलैका साथमा गर्दाको पुण्य जति छ त्यति एक्लै गर्दा छैन त्यो गृहस्थीलाई। दुलाको साथमा गर्दा जति पुण्य छ त्यति त्यो नारीलाई एक्लै गर्दा पुण्य छैन। तिमीले त शास्त्रीय दुईटा दम्पति भएर जो पुण्य गर्यौ नि त्यो पुण्यको वर्णन त गरेर साध्यै छैन। शास्त्रीय भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यही भएर एउटी नारीले आफ्नो सक्छ भने फकाउनु, सम्झाउनु, बुझाउनु जे गरेर हुन्छ पतिलाई लिएर दान गरोस्, पतिका साथमा दान गरोस्। तीर्थव्रत गर्न पर्यो भने पनि पतिका साथमा गरोस्। एउटा पतिले दुलै मान्दिने महाकी चाहिँ अल्ढ्याङ्ग्री छ भने पनि फकाइ फुलाइ गरेर दुलैका साथमा गरोस्। पति पत्नीले गरेको पुण्यलाई वर्णन गरेर भन्न सकिँदैन अरे, त्यस्तो पुण्यको महिमा छ पति पत्नीले गरेको पुण्य। शास्त्रीय शास्त्रले बताएको छ, पति हुँदा हुँदै एकल काटे एक्लै कर्म गरियो भने जति पुण्य मिल्न पर्ने त्यति मिल्दैन, पत्नी हुँदा हुँदै जति पुण्य मिल्न पर्ने हो एक्लै गरियो भने त्यति पुण्य मिल्दैन। त्यही भएर पति पत्नी मिलेर गर्ने। म अझ भगवान घरमा शालिग्राम भगवानको सेवा गर्दा पनि ए बुढी म शालिग्राम मिच्छु त पानी हाल भनेर सेवा गर्नुपर्छ अरे। त पानी हाल म मिच्छु। घरमा गुरु आउनुभयो, सन्त महात्माहरू आउनुभयो भने पनि गुरुको पाउ धुन पर्यो नि, म गुरुको पाउ मिच्छु त पानी हाल, म भगवानको सेवा गरेर बस्छु त भजनमा भोजन बना। पति पत्नी दुइटै मिलेर, पतिले बिचरा भगवानको यता सेवा गर्दैछ अनि सेवा गरेर भ्याएर गएर रसोई पनि गर्दैछ, त्यति भगवानलाई प्रसन्नता हुँदैन अरे। पतिले पूजा गरे, पत्नीले भोजन बनाएर लिएर आइन्, आहा कति राम्रो, भगवान प्रसन्न हुनुहुन्छ अरे। त्यही भएर पति पत्नी मिलेर गरेको जुन व्रत पुण्य छ, पति पत्नी मिलेर गरेको जुन तीर्थयात्रा छ, पति पत्नी मिलेर गरेको जुन दान पुण्य छ, त्यसको त धेरै नै महिमा भएको भएर भगवान आफ्नो शब्द, भगवानको शब्द हो शोकमग्नस्य शस्त्रिय। तिमी आफ्नी दुलैका साथमा रहेर शोकमा डुबेका तिमीबाट मेरो अत्यन्त प्यारो महिना आफ्ना स्त्रीका साथमा शोकमा डुबेका तिमीबाट भोकै प्यासै बसेर पुरुषोत्तम महिनाको सेवा तिमीबाट हुन गयो। छोरो मर्यो, छोरोलाई काखमा लिएर पीर मानेर दुखी भएर एक महिनासम्म ती बुढाबुढी त्यही तलाउको छेउमा बसेछन्। एक महिनासम्म पानी परिरह्यो, झरी परिरह्यो, एक महिनासम्म न खाए न सुते न कतै गए। एक महिनासम्मलाई हेर्नु त निरन्तर तिमीहरूले के गर्यौ, एक महिना तिमीहरूबाट पुरुषोत्तम महिनाको व्रत हुन गयो। हे तपस्याका खानी सुदेव, यो मलमास, यो अधिक मास जो पुरुषोत्तम महिना छ, एउटै पनि उपवास गर्नाले यो महिनाभरि एक छाक मात्रै भोजन गर्दा त कत्रो पुण्य छ, यो महिनाभरि फलफुल मात्रै खाएर बस्दा त कत्रो महिमा छ, यो महिनाभरि रातिमा भजन गरेर बस्दा त एउटै मात्रै, कुनै पनि एउटै मात्रै उपवास बस्दा त कत्रो महिमा छ। तिमीबाट त आमामा खान छुटेको उपवास, नसुतेको उपवास, घर छोडेर तीर्थमा बसेको उपवास, भएभरका सबै उपवास हुन गए सुदेव तिमीबाट। तिमी त तपस्याका मूर्ति पो भयौ। हे ब्राह्मणदेव, अनन्त पार पाइ नसक्नु पापहरूलाई तिमीले नष्ट गर्यौ। यो पाप पखालेर तिमीले जति पुण्य गरेका छौ नि, त्यो पुण्यको प्रभावले त देवताहरूले विमान लिएर तिमीलाई स्वर्ग लिएर जान्छन्, वैकुण्ठ लिएर जान्छन्। तिमीले एक महिनासम्म निराहार बस्यौ, भोकै प्यासै बितायौ, अनि समयमा नै मेघ आउनाले, मेघ लागेर घनघोर पानी वर्षाले तिमी बिहानै बेलुकै दिउँसै नुहायौ। शास्त्रले के भनेको छ? त्रिकाल स्नानको ठुलो महत्त्व बताएको छ। दिनमा तीनचोटि नुहाउनुको ठुलो महत्त्व। प्रातःकाल ब्रह्ममुहुर्तमा सूर्य उदाउनभन्दा अगाडि, मध्याह्नकालमा दिउँसो सूर्य भएका बेलामा, साँझमा सूर्य अस्ताइसकेपछि त्रिकाल सन्ध्या, त्रिकाल स्नान, तीनचोटि दिनमा तीनचोटि स्नान गरेर तीनचोटि मन्त्र जप्नु, तीनचोटि सन्ध्या गर्नुको ठुलो महत्त्व बताएको छ। त्रिकाल सन्ध्या, त्रिकाल स्नान भन्छन्। तिमी त पानीमा भिजिरहेको भएर त्रिकाल होइन, 24 घन्टा स्नान भयो। त्रिकाल स्नानको पुण्य पनि तिमीले पायौ, त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन, महिनाभरि तिमीले मेघ स्नान गर्यौ, पानीमा स्नान गरिरह्यौ, अखण्डित नटुटेका उपवासहरू तिमीहरूबाट हुन गए। शोकरूपी समुद्रमा डुबेकाले, बेहोस भएकाले नजानिकनै भए पनि पुरुषोत्तम महिनाको सेवा हुन गयो। शोक सागर मग्नस्य पुरुषोत्तम सेवनम अजानतोपि संजातम चेतना रहितस्य ते। मैले आज हजुरहरूलाई सुरुमै बताएको हो नि, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन, नजानिकन गरेको पुण्यलाई भगवानले पहिलो श्रेणीमा राख्नुहुन्छ। तिमीले त नजानिकन छोरोको पीरमा, छोरो मरेको शोकमा ड्वा ड्वा रोएर महिना बिताएका हौ। तिमीले जो महिना बितायौ संयोगवश अन्जानमा पुरुषोत्तम महिना बित्यो बाबु तिम्रो।
पुरुषोत्तम महिना बितेको भएर त्यो पुरुषोत्तम महिनाको व्रत हुन गयो। सञ्जातम चेतना रहितस्य ते, यस्ता प्रकारले हुन गएको यो तिम्रो साधन अब कसैले नाप्न सक्दैन। यो पुरुषोत्तम महिनामा तिमीले जुन पुण्य गर्यौ यसको पुण्य कति भयो भनेर त ब्रह्माले पनि नाप्न सक्दैनन् बाबु। ब्रह्माले कुनै समयमा सारा शास्त्रहरू, सारा महात्माहरू तराजुको एकापट्टि राख्नुभयो, अर्कोपट्टि पुरुषोत्तम महिनाको महात्म्य राख्नुभयो र नाप्नु भएको त सारा तलतिर झरे, पुरुषोत्तम महिनाको पल्ला भारी भएर आयो। त्यस कारणले गर्दाखेरि हे तपोधन, हे सुदेव, हे तपस्याका धनी, तिमीबाट पुरुषोत्तम महिनाको ठुलो सेवा हुन गयो। पुरुषोत्तम महिना त सबैतिर आउँछ। भगवान भन्नुहुन्छ पुरुषोत्तम महिना सबैतिर आउँछन्, स्वर्गमा पनि आउँछ पुरुषोत्तम महिना, ब्रह्मलोकमा पनि आउँछ, समय न हो। एकादशी तिथि स्वर्गलोकमा पनि हुन्छ, पूर्णिमा स्वर्गमा पनि हुन्छ। पुरुषोत्तम महिना सबै लोकहरूमा छन्, तर जति पुरुषोत्तम महिनाको महिमा पृथ्वी लोकमा छ, जति पुरुषोत्तम महिनाको तीर्थमा बसेर गर्दाको महिमा छ, त्यति महिमा त अन्त कतै पनि छैन। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम मासस्तु सर्वात्रस्ति तपोधना तथापि पृथ्वी लोके पूजित सफलो भवेत्। तर पृथ्वी लोकमा गरेको पुरुषोत्तम महिनाको ठुलो महिमा छ। हे वत्स, तिमीले सबै कुराबाट ठुलो महात्म्यको, ठुलो महिमा, ठुलो महिनाको, मलाई प्यारो लागेको महिनाको व्रत गर्यौ, अति कठोर भयङ्कर तपस्या गर्यौ तिमीले। यही तपस्याको प्रभावले गर्दा तिम्रो मरेको छोरो पनि जिउँदो भएको हो। यही पुरुषोत्तम महिनाको अन्जानमा गरेको तपस्याको प्रभावले गर्दा अब तिम्रो छोरो 12,000 वर्ष जिउँदो रहनेछ। यही तपस्याको प्रभावले गर्दा तिमी यो जन्ममा त सुख भोग्नेछौ भोग्नेछौ, अर्को जन्ममा महान प्रतापी राजा भएर जन्मिनेछौ। यही पुरुषोत्तम महिनाको प्रभावले। स्नानादान रहिता मनुष्यको जीवन पाएर, यो पुरुषोत्तम महिना जस्तो पवित्र महिनालाई पाएर यस्तो महिनामा कसैले दान गर्दैन, पुण्य गर्दैन भने, स्नान गर्दैन भने, सुकर्म गर्दैन भने तिनको जन्म त व्यर्थ छ, अर्को जन्ममा दरिद्र भएर जन्मिनुपर्छ। यो पुरुषोत्तम महिनामा अन्जानमा मात्रै पनि कसैबाट पुण्य हुन गयो भने अर्को जन्ममा, यो जन्ममा त सुख पाउँछ पाउँछ, अर्को जन्ममा पनि सुख भोग्न पाउँछ। यस्तो परम पवित्र महिना आउँदा पनि दान पुण्य गर्दैन, तीर्थव्रत गर्दैन भने त्यो जन त अर्को जन्ममा दरिद्र भएर जन्मिनुपर्छ। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तम समे वल्लभतां यातु धन्यो भाग्ययुतो नरः। तिमी भाग्यमानी रहेछौ, जसले पुरुषोत्तम महिनाको सेवा गरे तिनै धन्य हुन्। भगवान नारायणले भन्दै हुनुहुन्छ सुदेवलाई, हे सुदेव, तिमीबाट यस्तो ठुलो पुरुषोत्तम महिनाको व्रत हुन गएको भएर तिम्रो मरेको छोरो पनि जिउँदो भएको हो, तिमीलाई पनि ठुलो राज्य प्राप्त हुँदैछ। हे पुरुषोत्तम महिनाको सेवा गरेका कारणले गर्दाखेरि भगवान यति भन्नुभयो। यति भनेर श्री भगवान वैकुण्ठ जानुभयो। वैकुण्ठ गइसकेपछि त्यो मरेको छोरो पनि जिउँदो भयो। पत्नीका साथमा सुदेव, ओहो पुरुषोत्तम महिना त यस्तो खतरनाक महिना रहेछ हेर बुढी, हामीले त अन्जानमा यो महिनाको व्रत पो गरिएछ, हेर जानेर गरेको भए झन् कस्तो हुन्थ्यो होला भनेर मरेको छोरो उठेको देखेर खुसी भए। थाहा नपाइकन पुरुषोत्तम महिनाको सेवा भएछ नि हामीबाट भनेर मरिसकेको छोरो पनि उठेको देखेर अत्यन्त खुसी भएका छन्, आश्चर्य मानेका छन्। यस्तो महिना त मैले कहिल्यै देखेको थिइनँ, कहिल्यै सुनेको थिइनँ। आश्चर्यले चकित हुँदै पुरुषोत्तम महिनालाई राम्रोसँग पुज्न थाले बुढाबुढीले। पत्नीका साथमा ती ब्राह्मण देवताका छोराका साथमा अत्यन्त खुसी भएर बस्थे। छोरो पनि अब मरिसकेको छोरो फेरि जिउँदियो, अत्यन्त गुणी छोरो। यस्ता प्रकारले यी बुढाबुढीको समय यति मजाले बित्न थाल्यो। यिनीहरूले हजारौँ वर्ष, 10,000 वर्षसम्म त्यही छोरोलाई लिएर यी सुदेव र सुदेवकी पत्नीले पृथ्वी तलमा सुख भोग्न थाले। सुख भोग्दै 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 गए अनि भोग्दै भोग्दै गइसकेपछि मरे। मरिसकेपछि कथा सुन्नु भएको छ, कथालाई बुझ्नु नि। दृढधन्वा नाम गरेका राजाले वरका बुटामा गएर आराम गर्दाखेरि हाँगामा आएर एउटा सुगाले एउटा श्लोक गाइदिएको भएर मनमा चिन्ता लाएर छटपटिएका राजाले वाल्मीकिसँग प्रश्न सोधिसकेपछि त्यही प्रश्नको उत्तरमा उत्तर दिँदै जानुभएको थियो। त्यो वरको हाँगोमा आएर बोल्नेवाला सुगा को भन्ने कुराको बल्ल अर्थ आउँछ। अनि त्यो सुखदेव नाम गरेको छोरो पनि मर्यो। मरिसकेपछि हे दृढधन्वा, तिमी चाहिँ पूर्वजन्मका सुदेव थियौ, पुरुषोत्तम महिनाको उपवास हुन भएका कारणले गर्दा सुख त्यो जन्ममा पनि सुख पायौ, अहिले दृढधन्वा नाम गरेको राजा भएर जन्मियौ तिमी। पूर्वजन्ममा पुरुषोत्तम महिनाको अन्जानमा गरेको सेवाले गर्दा तिमी राजा दृढधन्वा भएर अहिले जन्मियौ।
अनेक सुख भोग्यौ लाएर। अघिल्लो जन्ममा गरेको पुरुषोत्तम महिनाको प्रभावले यो जन्ममा राजा भएर सुख भोगिरहेका थियौ। त्यही पूर्वजन्मकी गौतमी नाम गरेकी पत्नी अहिले रानी भएर तिम्रा साथमा हिँडिरहेकी छन्। तिमी दृढधनुवा नाम गरेको राजाले प्रख्यात भएर राज्य गरिरहेका छौ। अनि यो सुगा चाहिँ को भन्ने थाहा छ? त्यही पूर्वजन्मको तिम्रो छोरो अहिले सुगा बनेर आएर तिमीलाई सम्झाएको। पुरुषोत्तम महिनाको प्रभाव हेर्नुहोस् त कति हो। पूर्वजन्मका छोराछोरी कसैसँग कसैको सम्बन्ध हुन्न हजुर। पूर्वजन्ममा मेरा बाउ को थिए को थिए, यो जन्ममा मेरा बाउको नाम शिव लम्साल, योभन्दा अगाडिको जन्ममा मेरा बाउको नाम रामप्रसाद सुवेदी पनि हुन सक्थ्यो, योभन्दा अगाडि जन्ममा मेरा बाउको नाम तपाईँको चाहिँ पूर्णबहादुर राणा मगर पनि हुन सक्थ्यो। मेरा बाउ पूर्वजन्ममा के थिए, यो जन्ममा मेरो पूर्वजन्मका बाउसँग मेरो कुनै सम्बन्ध सरोकारै हुँदैन। पूर्वजन्मकाले मलाई केही दिन्न। पूर्वजन्ममा मैले कमाएको सम्पत्ति, पूर्वजन्ममा मैले राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेर 83 लाख रुपियाँ पैसा राखेर रहेछु भने यो जन्ममा मैले पाउँछु। पूर्वजन्ममा मेरो नामै छुट्टै, नागरिकतै छुट्टै, खातै छुट्टै। पूर्वजन्मको त केही पाइन्न हजुर। पूर्वजन्मको आफूले गरेको पुण्य र पाप बाहेक केही पाइन्न। पूर्वजन्मको मान्छे काम लाग्छन्। पूर्वजन्मको मान्छे अहिले आएर पूर्वजन्ममा उहाँ मेरो बा हुनुहुन्थ्यो, त्यही भएर अहिले आएर सेवा गर्न कोही छोरो आउँछ। पूर्वजन्मको। तर पुरुषोत्तम महिनाको प्रभाव हेर्नुहोस् हजुर। पुरुषोत्तम महिनाको व्रत गरेको भएर पूर्वजन्मको छोरो पनि यो जन्ममा पनि तार्न आयो। यही जन्मको छोरोले त तार्ने हो कि होइन, त्यति पिर भएको जमाना आइसक्यो। पुरुषोत्तम महिनाको व्रत गर्नेले त पूर्वजन्मको छोरो पनि तार्न आउँदो रहेछ। यी दृढधनुवा नाम गरेका राजाका छोरा थिए त, यी दृढधनुवा नाम गरेका राजाका छोरा पनि थिए, पत्नीहरू पनि थिए, सबै थिए। तिनीहरूले तार्या हुन्थ्यो नि त भन्दा खै के हो नि के हो नि, जे भए नि मेरो पूर्वजन्मको भयो भने त बाउ त हुन् नि भनेर त्यही सुखदेव यति बेला सुगा बनेर आएर बुटामा बसेर सम्झाउँदैछ। वाल्मीकि भन्दै हुनुहुन्छ, हे राजन, त्यही सुखदेव नामले प्रख्यात भएको जो छोरो थियो नि, त्यही छोरो नै यति बेला तिम्रो सुगा बनेर आएर जङ्गलमा रहेको तलाउको तटमा भएका बेलामा, तिमी तलाउमा गएर पोखरीमा बसेर पानी पिएर बसिरहेका बेलामा मेरा पूर्वजन्मका पिता हुन् नि, मैले यिनलाई जे भए पनि कल्याण गर्नुपर्छ नि। हेर त, विषयरूपी सर्पले दूषित भएर संसारको भोगवासनामा अल्मलिएर अत्यन्त अब संसारमै रुलमिलिएर हराएर मर्ने भए भन्ने सोचेर यिनको कल्याण गर्न पर्यो भन्ने सोचेर त्यही पूर्वजन्मको सुखदेव रूपी छोरो यो जन्ममा सुगा बनेर आएर दयाले पग्लिएको सुगाले हाँगामा बसेर तिमीलाई सम्झाएको छ। अत्यन्त कृपयाविष्ट चिन्तया मास कीरज न बोधयामि चेद भूपम ममापि वन्दनम भवेत्। यदि मैले यो राजा दृढधनुवालाई, मेरा पूर्वजन्मका बाउ सुदेवलाई यो जन्ममा दृढधनुवा बनेर आएका छन्, मैले तारिन भने म पनि बन्धनमा पर्छु। छोरोको कर्तव्य हुन्छ बाउलाई तार्नु। पुम नाम गरेको नरकबाट छोरोले तार्ने भएको भएर छोरोको नाम पुत्र भएको। जे भए पनि त म यिनको पूर्वजन्मको पुत्र हुने, पूर्वजन्मको सम्बन्ध अहिले पनि त छ नि। पुरुषोत्तम मासको प्रभावले यिनले पूर्वजन्ममा मेरा लागि विलाप गर्दा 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 म भनेर रुँदा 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 पुरुषोत्तमको उपासना हुन गयो। पुरुषोत्तमको उपासना भएको भएर म 12,000 वर्ष बाँचेँ। पुरुषोत्तमको उपासना भएको भएर मैले अनन्त सुख भोग्न पाएँ। जे भए पनि त्यही मेरा पूर्वजन्मका पिता हुन् नि भन्ने सोचेर त्यही सुखदेव यति बेला सुगा बनेर आएर बाउलाई सम्झाउँदैछन्। जुन छोरो आफ्ना पितालाई पुम नाम गरेको नरकबाट तार्दैन भने त्यो पुत्र हुन सक्दैन भन्ने सोचेर पूर्वजन्मका पितालाई उपकार गर्छु भन्ने निश्चय गरेर त्यो सुगा नै, सुखदेव नै सुगा बनेर आएर डालीमा बसेर तिमीलाई सम्झाएको हो। तस्माद् उपकरिष्यामि पितरं पूर्वजन्मन अवधार्य वचस्तेत्थं किरजो जिगदन् नृपः इत्येतत् कथितं सर्वं यत्यत् पृष्टं त्वया नग अतं परं गमिष्यामि सरयुं पापनाशिनीं भनेर वाल्मीकि मुनिले सारा वृत्तान्त बताउनु भयो। अब त राजा दृढधन्वा बल्ल होसमा आए। कथा बुझ्नु भएको छ नि हजुरहरूले, कथाको प्रसङ्गलाई बुझ्नुभयो नि। दृढधन्वा नाम गरेका राजा अतुल ऐश्वर्य सम्पत्ति, अतुल ऐश्वर्य सम्पत्ति छ, कहाँबाट मलाई यत्रो सम्पत्ति आयो होला भनेर मनमा शङ्का गरेका छन्। 12 अध्यायदेखि कथा सुरु भएको, 10-11 अध्यायदेखि सुरु भएको प्रसङ्गले आज 19औं अध्यायमा आएर बल्ल फेद भेट्टाएको छ। त्यो अध्यायमा जङ्गलमा शिकार खेल्न गएका राजाले यो सुगा कहाँबाट आएर के भनेको भनेर पिर सुरु भएको पिर हे पूर्वजन्मको मेरो छोरो होइछ, पूर्वजन्ममा मैले पुरुषोत्तम मास महात्म्यको अन्जानमा ठुलो पुण्य गरेको रहेछु, त्यही पुण्यको प्रभावले म यत्रो दृढधन्वा नाम गरेको राजा भएको रहेछु। पुरुषोत्तम महिना त यत्रो शक्तिशाली महिना रहेछ, अन्जानमा गरेको पुण्यको ठुलो महत्त्व रहेछ भनेर राजा दृढधन्वा छर्लङ्ग भएका छन्। वाल्मीकि मुनिले छर्लङ्ग पूर्वजन्मको वृत्तान्त सुनाइदिएर, पूर्वजन्मको कथा सुनाइदिएर राजा दृढधन्वालाई छर्लङ्ग पारिदिनु भयो। राजा दृढधन्वा त दङ्ग पर्यो, हो पुरुषोत्तम महिना त सानोतिनो महिना पो रहेनछ, ठुलो महिमा रहेछ पुरुषोत्तमको भन्ने यी राजा दृढधन्वाले पुरुषोत्तम महिनाको महिमा बुझे। अब त वाल्मीकि ऋषिले सारा वृत्तान्त बताइसकेपछि सधैँ ती राजाका घरमा बसिरहने कुरो भएन। जोगी महात्माहरू एकै ठाउँमा धेरै बसिरह्यो भने ज्वरो पलाउँछ अरे, ज्वरो पलायो भने त्यो ज्वरो उखाल्न गाह्रो हुन्छ, अनि गाह्रो हुन्छ। म त अब ल बाबु तिमीले जे जे सोध्यौ सोधिसकेपछि अब म सरजु स्नान गर्न भनेर अयोध्या जाँदैछु, अयोध्या हिँडेको ल भन्नुभयो अरे। इत्येवं वाल्मीकि ऋषिले के भन्नुहुन्छ, इत्येतत् कथितं सर्वं यद्यत् पृष्ठं त्वया नघ, जे जे तिमीले सोध्यौ हे दृढधन्वा मैले तिमीलाई सबै बताएँ। अतः परम गमिष्यामि सरयूं पापनाशिनीम। ल हेर्नु है, पुरुषोत्तम मास महात्म्यमा सरयू नदीको चर्चा आयो, पुरुषोत्तम मासमा महात्म्यमा त्रिवेणीको चर्चा पनि आउँछ। त्यही भएर मैले भनेको पुरुषोत्तम मास महिनामा त्रिवेणी आउनुपर्छ, नुहाउनुपर्छ। गण्डकी पुरुषोत्तम महिनाको कथा आउँदा सुतजी घुम्दै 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 जाँदा त्रिवेणी आउनुभयो भन्ने कुरा आउँछ यहाँ। वाल्मीकि ऋषिको कुरा आयो यहाँ पुरुषोत्तम महिनामा। पुरुषोत्तम महिना बित्यो, मान्छे त्रिवेणी आएनन् भने त झ्या, त्यही भएर एक त्रिवेणी त जानै पर्ने रहेछ भन्ने बुझ्नु होला। अझै पनि केही बिग्रिया होइन, अझै पनि 10 दिन छँदैछ होइन। ओहो, पुरुषोत्तम महिनामा त्रिवेणी स्नानको ठुलो महत्त्व रहेछ। पुरुषोत्तम महिनामा अयोध्या स्नानको, पुरुषोत्तम महिना चलिरहेको छ राजा दृढधन्वा पुरुषोत्तम महिनामा सरयू स्नान गर्न भनेर म सरयू जाँदैछु भन्नुहुन्छ वाल्मीकि ऋषि। अतः परम गमिष्यामि सरयूं पापनाशिनीम। नदीहरू धेरै ठुला ठुला नदीहरू छन्, गण्डकी नदी, सरयू नदी, गङ्गा नदी, अनेक नदीहरू छन्। सरयू नदी कस्ती छिन्? सरयू नदी कति शक्तिशाली हुन् अयोध्याकी सरयू नदी भन्दा सारा तीर्थहरूको राजा हुन् प्रयागराज। प्रयागराज तीर्थको राज प्रयागराज, गङ्गा जमुना सरस्वती तिनटैको सङ्गम भएको ठाउँ तीर्थराज प्रयाग। कुम्भ लाग्छ नि, कुम्भ मेला हो, त्यो तीर्थराज प्रयागमा संसारभरिका प्राणी गएर नुहाएर आफ्नो पाप पखाल्छन् अरे। वर्ष दिनसम्म नुहाएर पाप पखाल्दा तीर्थराज प्रयाग त कालो कौवा जस्तो हुनुहुन्छ अरे। पाप, दुनियाँको पाप पखाल्दा पखाल्दा कालो कौवा जस्तो। उनै तीर्थराज प्रयाग कालो कौवा जस्तो प्रयाग चैतको रामनवमीमा सरयू स्नान गर्न भनेर आउनुहुन्छ। तीर्थराज प्रयाग, गङ्गा जमुना सरस्वती प्रयागराज। अनि आएर सरजुमा चुर्लुम्म डुबेर सेतो परेवा जस्तो भएर उडेर जानुहुन्छ अरे। त्यति महिमा छ सरजुको। रामनवमीका बेलामा सरजु स्नानको। तीर्थराज प्रयागले त आएर आफ्नो पाप पखाल्ने ठाउँ, त्यति शक्तिशाली चाहिँ सरजु। जति पनि नदीहरू छन्, ती जति पनि नदीहरू छन् भगवानकी पत्नी गङ्गा जमुना सरस्वती सब भगवानकी पत्नी, गण्डकी चाहिँ भगवानकी आमा, सब नदीहरूकी सासू हुन् गण्डकी। त्यही भएर बुहारीभन्दा सासू नै ठुली जति भए पनि। बुहारी के सासू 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 हो, सारा नदीहरूकी सासू हुन् गण्डकी। भगवान गण्डकी नन्दन, गण्डकीका काखमा हुनुहुन्छ शालिग्राम भगवान, भगवानलाई गण्डकी नन्दन भन्छन्। मेरो एउटा नाम गण्डकी नन्दन नै हो नि, चक्रपाणी गोविन्द भने जस्तै मेरो एउटा नाम गण्डकी नन्दन पनि हो। आज भनिदिइहालेँ तपाईँहरूलाई, खबर गरिदिएँ। गण्डकी नन्दन भगवान, शालिग्राम भगवानको नाम पनि गण्डकी नन्दन हो। गण्डकी नन्दन शालिग्राम भगवान, सारा नदीहरूकी सासू। त्यही भएर गण्डकीमा स्नान गरेको ठुलो महत्त्व छ पुरुषोत्तम महिनामा। यस्ता प्रकारले वाल्मीकि ऋषिले दृढधन्वा राजालाई सबै कुरा बताउनु भयो। म त अब सरजु स्नान गर्न जान्छु भनिसकेपछि राजा दृढधन्वाले जान दिएनन्। भोलिको अध्यायको प्रसङ्गमा अहिले नजानु भने अरे। किनभने पुरुषोत्तम महिनाको ठुलो महत्त्व रहेछ, ठुलो महत्त्व रहेछ। पुरुषोत्तम महिनामा कसरी पूजा गर्नुपर्छ, कसरी व्रत गर्नुपर्छ त्यो पनि बताएर जानुहोस् भनिसकेपछि भोलिको प्रसङ्गमा पुरुषोत्तम महिनाको विधि विधान, पुरुषोत्तम महिनामा के के गर्नुपर्छ विधि विधानको चर्चा भोलिको अध्यायमा वर्णन गरिनेछ भन्दै आजको अध्यायको सार बुझ्नुभयो नि। पुरुषोत्तम मास महिमाको ठुलो महत्त्व भएको भएर भगवानले आफैले महत्त्व वर्णन गर्नुभयो। दृढधनुवाको संशय, त्यो सुगा को होला भन्ने संशय पनि नष्ट भयो।
पूर्वजन्मको प्रभावले गर्दा म यत्रो राजा भएको रहेछु भनेर दृढधनुवाको संशय नाश गरेको वाल्मीकि मुनिले उपदेश गरेको दिव्य अध्याय 19औं अध्यायको कथालाई हजुरहरूलाई श्रवण गराएँ। भोलि फेरि 20औं अध्यायको कथा लिएर उपस्थित हुनेछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गरेर सोध्नुहोला। कथा चलिरहेका बेलामा, अहिले हजुरले कथा सुनिरहनु भएको छ, कथा सुनिरहेका बेलामा त्यहाँ एउटा औँलो छ कि यस्तो यस्तो गरेको औँलो लाइक भन्ने कुचु कुचु थिच्नुहोला, अनि त्यसपछि त्यहाँ कमेन्ट गर्न मिल्छ, जय श्रीराम भनेर लेख्नुहोला। त्यति भयो भने सबैले सुन्छन् हेर्छन् होइन भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। भोलि बिहान फेरि भेटौँला। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम।